यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
उपसभामुखमा राणा मगरलाई मत दिन काङ्ग्रेसलाई रासोपाको आग्रह। रूपन्देहीमा 5 तारे होटलले मिचेको जग्गा खाली गर्न अदालतको आदेश। सुस्मिता हत्या प्रकरण ससुरासहित 4 जनालाई जन्मकैदको सजाय। ईश्वर पोखरेललाई राष्ट्रपतिमा अगाडि सार्ने एमाले अध्यक्ष ओलीको तयारी। विकल्पमा डोरमणि पोखरेल। प्रदेश 1 का 4 मन्त्रालय खारेज, मन्त्रीको जिम्मेवारी तोक्ने तयारी। राष्ट्रिय सहमति प्रधानमन्त्री प्रचण्डले भनेको एउटा र काङ्ग्रेसले बुझेको अर्को हुँदा धोका। बैठक चलाउने तरिका सिक्दै नवनिर्वाचित सभामुख। हवाई सुरक्षालाई सुरक्षित र भरपर्दो बनाउन पर्यटन मन्त्रीको निर्देशन। प्रधानमन्त्री प्रचण्डको यस्तो घोषणा सत्तारूढ गठबन्धनमा निकै ठूलो हंगामा हुन सक्ने संकेत। काङ्ग्रेसले थाल्यो प्रचण्डको सरकार ढाल्न तयारी। ढुक्क हुनुहोस्, कुनै पदमा नभए पनि संसदमा बुलन्द आवाज उठाउनेका रूपमा परिचित हुन्छु, सविता गौतमको भनाई। उपसभामुखका उम्मेद्वार यादवलाई मतदान गर्न काङ्ग्रेसको हिप। शङ्कै शङ्काका बीच अगाडि बढेको ओली प्रचण्ड सहकार्य कति दिन टिक्ला? संसदमा मधेस आन्दोलनका शहीदप्रति अपमान भएको भन्दै काङ्ग्रेस मधेस प्रदेश समितिले जनायो गम्भीर आपत्ति। के छ चेलीको खबर भन्दै सवितालाई ओलीले भनेका थिए, तपाईको राम्रो छ, तयारी गर्नुहोस्। र जङ्गी अड्डामा सेनाको युनिट विशेष प्रदर्शनी। एक थान निरीह गृहमन्त्री रवि लामिछाने होइन, रासोपा नेता कार्कीको भनाई। अर्थतन्त्र ओह्रालो लाग्नुमा रुस र युक्रेन युद्धलाई बहाना बनाइएको ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। 26 पुसमा संसदमा विश्वासको मतका लागि सहयोगको आग्रह गर्दै सात दलीय गठबन्धनबाट प्रधानमन्त्री नियुक्त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेस सभापति देउबा निवास धुम्बाराही पुगे। धुम्बाराही बैठकमा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस सभापति देउबालाई राजनीतिक आश्वासनका मिठाई बाँडे। प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन 9 पुसमा बालकोटमा डाकिएको सात दलीय भेलाले अंशबण्डा गरेका पद समेत काङ्ग्रेसलाई चिट्ठा स्वरूप दिने सगर्व घोषणा गरे। माओवादीले बागमती र कर्णालीमा मुख्यमन्त्रीको भाग पाइसकेको छ भने सङ्घीय सरकारमा पनि प्रधानमन्त्री सहित 6वटा मन्त्रालयको जिम्मा लिएको छ। आफूले लाभमा पाएका पद नछाने तर काङ्ग्रेसलाई गठबन्धनबाट टुटाउन भूमिका खेलेको नेकपा एमाले पाएका पदमा आँखा लगाएपछि दुई पार्टीका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच केही दिन अविश्वासको वातावरण समेत बनेको देखियो। निरन्तरको बालकोट र बालुवाटार बैठकपछिको कानेखुसी सहमतिमा टुङ्गिएपछि अन्तत प्रधानमन्त्री प्रचण्ड मन्त्रीपरिषद विस्तार गर्न बाध्य भए। 3 माघमा प्रधानमन्त्री प्रचण्डले 8 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेर 23 सदस्यीय पुर्याए। मन्त्रीपरिषद विस्तारसँगै संसद सञ्चालन गर्ने मुख्य पद सभामुखका लागि 4 माघमा अन्तिम नामावली दर्ता कार्यक्रम सङ्घीय संसद सचिवालयले तोकेको थियो। बालुवाटारले 26 पुसको गुण तिर्ने आशमा रहेको काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डको ग्रीन सिग्नल पाएरै सभामुखका लागि अन्तिम उम्मेदवारी दिने 4 दिन 4 माघमा दिउँसो 2 बजेसम्म आफूलाई नेकपा माओवादी केन्द्रबाट सहयोग हुने विश्वासमा रहेको थियो। तर प्रचण्डले भने त्यो गरेनन्, सबै उल्टो भयो र काङ्ग्रेसलाई धोका दिए। तर नेकपा माओवादी केन्द्र र प्रधानमन्त्री प्रचण्डले सात दलीय गठबन्धनलाई घात गरेनन्। यसको परिणाम काङ्ग्रेसबाट सभामुख पदको मैदानमा उतारिएकी ईश्वरी नेउपाने सत्ता गठबन्धनका साझा उम्मेद्वार देवराज घिमिरेबाट पराजित हुन पुगिन्। चार मागमा देउबा निवास धुमाराहीमा बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले उम्मेदवारी दर्ता दिन प्रधानमन्त्रीको धारणा कोर्ने र त्यस बेलासम्म अन्य दलसँग छलफल गर्ने निर्णय गरेको प्रवक्ता डा प्रकाश शरण महतले उति बेलै पत्रकारहरूसँग बताएका थिए। उनले भनेका थिए, प्रधानमन्त्रीज्यूले हिजो सर्वदलीय बैठक राख्नु भएको थियो। बैठकपछि उहाँहरूले केही निर्णय लिनुभएको होला। हामी प्रधानमन्त्रीको धारणा कोरिरहेका छौँ। त्यस बेलासम्म अन्य दलसँग पनि सहयोगका लागि छलफल गरेका थिए। काङ्ग्रेस प्रवक्ता महतले भने चाहिँ देउबालाई न प्रधानमन्त्री प्रचण्डले फोन नै गरे न त नेकपा माओवादी केन्द्रको संसदीय दलले सभामुखमा न्यौपानलाई सघाउने निर्णय लियो। काङ्ग्रेसले सरकारलाई समर्थन दिँदै आए पनि असन्तुष्ट रहँदै आएका जसपा, जनमत, नेकपा यस लगायतका पार्टीका सांसदबाट सभामुखमा आफूलाई समर्थन हुने आकलन गरेको थियो। काङ्ग्रेसले जसपा अध्यक्ष उपेन्द्र यादवलाई आफूतिर ल्याउन मध्य प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिँदा सहयोग समेत गरेको थियो। तर संघीय सभामुखको निर्वाचनमा काङ्ग्रेसलाई नेकपा यस बाहेक अन्य दलले समर्थन नगरेपछि देउबा झस्किएका थिए। सरकारभित्रका विपक्षीलाई आफूतिर तानेर गठबन्धन निर्माण गर्न सके सभामुख राष्ट्रपति समेत काङ्ग्रेसकै भागमा पर्न सक्ने सभापति देउबाको ठम्याइले पनि फेल खाएको छ। संघीय सदनमा सबैभन्दा ठूलो दल रहेर पनि सत्ता विमुख हुन पुगेको प्रतिपक्षी काङ्ग्रेसले सभामुखमा पराजय बेहोरेसँगै राष्ट्रपतिको निर्वाचनमा सत्तारूढ दलभित्रै खेलेर चिरा पार्ने रणनीति सहितको मिसन बनाएको छ। दर्शक महानुभाव, त्यसैगरी आज शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिबिलिटी कम भएसँगै उडान अवतरण प्रभावित भएको छ। सोही क्रममा नेपाल एयरलाइन्सको उडान नम्बर RA 416 को A320 न्यारोबडी जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न नसक्दा भारतको कलकत्ता डाइभर्ट भएको छ। यो खबर अनलाइन खबरमा प्रकाशित भएसँगै सामाजिक सञ्जालसहित विभिन्न माध्यमबाट एउटै प्रश्न र जिज्ञासा आइरह्यो, जहाज किन भैरवा वा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्न सकेन? कतिपय पाठक प्रतिक्रियामा नेपाल जहिले पनि भारतकै भर पर्नुपर्ने सम्मका जिज्ञासा र आक्रोश व्यक्त गरिएका छन्। कतिपय प्रतिक्रियामा त्यसो भए यी दुवै अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो भनिएको छ भने कतिपयले सोधेका छन् निजगढ विमानस्थल किन चाहिन्छ? यसै जिज्ञासालाई नेपाल नागरिक उडान प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले यसको प्रश्न गरेका छन्। उनले भने, आज काठमाडौँको जस्तै मौसम भैरवाको पनि थियो, जसले गर्दा भैरवामा जहाज अवतरण गर्ने अवस्था भएन। त्यसकारण जहाज नेपालको नजिकको सुविधा सम्पन्न विमानस्थल कोलकाता गएको हो। तर पोखरामा भने प्रविधिमा आधारित भएर जहाजको उडान अवतरण गर्न सक्ने प्रविधि IFR जडान गर्न बाँकी रहेका कारण यो जहाज पोखरा डाइभर्ट हुन नसकेको उनले जानकारी दिएका छन्। अर्कोतर्फ पोखरामा पनि आज मौसम भने राम्रो थिएन। हाम्रो अर्को जिज्ञासा थियो, त्यसो भए मौसम सामान्य अवस्था भएको बेला नेपाली आकाशमा रहेको जहाज काठमाडौँमा अवतरण गर्न नसक्दा भैरवा पोखरा गर्न सक्छ त, उनले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका कम्युनिस्टहरूको एउटै केन्द्र बनाउन आवश्यक रहेकाले यस विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। सिंहदरबारमा आज शुक्रबार नेकपा बहुमतका नेता धर्मेन्द्र बास्तोलाको नेतृत्वमा आएको टोलीसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले भने, संविधानमा समाजवाद उन्मुख नेपालको व्यवस्था सामान्य अर्थमा लेखिएको होइन। नेपाली विशेषताको समाजवादी बाटोमा अहिले पनि बहस छलफल चलिरहेको छ। नेपालमा रहेका सबै कम्युनिस्ट पार्टीहरूबीच अहिले यस विषयमा छलफल सुरु भएको छ। तपाईहरूको रचनात्मक भूमिका रहने अपेक्षा छ। भेटमा नेकपा बहुमतका नेताहरूले प्रधानमन्त्री प्रचण्ड समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविकासँग सम्बन्धित विभिन्न मागहरू प्रस्तुत गरेका छन्। ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री प्रचण्डले ध्यान आकर्षण गराएकोमा बास्तोला नेतृत्वको टोलीलाई धन्यवाद दिँदै सरकारको न्यूनतम साझा कार्यक्रममा ज्ञापन पत्रमा उठाइएका अधिकांश विषय समेटिएको जवाब दिएका छन्। राष्ट्रिय पुँजीको संरक्षण गर्दै आत्मनिर्भर अर्थतन्त्रको विकासका लागि सरकार प्रतिबद्ध छ। अहिलेको परिस्थितिमा कसरी अधिकतम काम गर्न सकिन्छ भन्नेमा चनाखो छु। प्रधानमन्त्री प्रचण्डले भने, जनयुद्ध, थारू, मधेस लगायत विभिन्न आन्दोलन र सङ्घर्षका क्रममा जेलमा रहेका बन्दीहरू रिहाईका विषयमा सरकार गम्भीर छ। यसअघि नै अध्यादेश मार्फत विधेयक ल्याउने भनिएकोमा संसद सञ्चालन भएकोले यो विषयमा अब संसदबाट नै विधेयक अगाडि बढ्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी देशसँगको सम्बन्धलाई तनावपूर्ण बनाउने काम गरेको आरोप लगाएका छन्। एमालेको परराष्ट्र मामिला विभागले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एक देशसँग नजिक हुनु अर्को देशसँगको सम्बन्ध कृत्रिम रूपमा तनाव बढाएको बताएका छन्।
छिमेक सम्बन्धलाई कृत्रिम रूपमा तनाव बढाउने काम भयो, अर्काको निम्ति त्यस्तो गरियो, गैर जिम्मेवार प्रवृत्ति देखा परे हाम्रो जस्तो भूराजनीतिक अवस्थित भएको देशमा धेरै खतरनाक हुन्छ। ओलीले कुन देशका विरुद्ध देउबाले त्यसो गरेको हो भन्ने उल्लेख गरिकनै नयाँ सरकारले त्यसलाई ठिक गर्ने बताएका छन्। हामी एउटा कार्ड एउटातिर अर्को कार्ड अर्कोतिर होइन, हामीले सन्तुलित विश्वसनीय होइन, भित्रभित्रै एउटा कुरा बाहिर बाहिर अर्को कुरा होइन, मुखले एउटा व्यवहारमा अर्को गर्ने अभ्यास त्यस प्रकारको होइन, भरपर्दो विश्वसनीय जो भनिन्छ त्यो गर्ने होइन, एउटा हित र अर्काको अहित गर्ने होइन, छिमेकमा बसेर अर्काको अहित गर्ने भन्ने विषय सामान्य गाउँघरमा पनि असल छिमेकी मानिँदैन। उनले भने, हामी छिमेकीहरूका लागि असल छिमेकी हुन चाहन्छौँ, उनीहरूको कुभलो गर्दैनौँ, बिल्कुलै कुभलो नगरिकन उनीहरूको भलो चिताएर उनीहरूलाई सहयोग पुर्याएर उनीहरूको जायज चासो चिन्ता सरोकार आदिलाई समेत सम्बोधन गरेर यथोचित ढङ्गले हामी अगाडि बढ्नेछौँ। उनले नेपालको भूमि कसैको प्रयोग गर्न नदिने र सैन्य रूपमा कतै संलग्न नहुने उल्लेख गरेका छन्। हामी कसैको पनि सैनिक शिविर, कुनै प्रकारको सैनिक गतिविधिहरू वा अड्डाहरू हाम्रो देशमा राख्न दिँदैनौँ। कसैले पनि राख्यो भने हाम्रो लागि अहितकार हुनेछ, हाम्रो सार्वभौम सत्तामाथिको अतिक्रमण हुनेछ।